हेर नानी, यो लोकेसन कस्तो लाग्यो? तिमीलाई पनि मन पर्नु पर्यो।
डाइरेक्टर सर, मलाई यो लोकेसन एकदम राम्रो लाग्यो।
तिमीलाई मन परेपछि मेरो के लाग्छ? ओके डन गरौँ।
हुन्छ सर, डन गरौँ, अब जाऊँ।
एकछिन न एकछिन नानी, लोकेसन मन परेपछि दुई चारवटा सेल्फी हानेर जाउँ न।
के हो सर तपाईँको पारा?
लोकेसन हेर्दैछु। अनि तिमी कहाँबाट?
सर हजुर घर नआउनुको कारण यो पो रहेछ। तपाईँ घर मात्र आउनुहोस्, हिसाब उतै गरौँला है त।
सुन न बेबी,
कस्तो खालको डाइरेक्टर रहेछ, अहिलेसम्म बिहे गरेको छु भनेर त भनेकै थिएन।
बेबी बेबी सुन न, कुरा त सुन मेरो। बेबी कुरा सुन न, कस्तो कुरै सुन्दैन।
तिमीलाई जे गरे पनि नहुने, जति गरे पनि नहुने, कहिले नसुध्रिने भए?
त्यसो नभन न बेबी, मेरो कामै यस्तो छ त।
तिम्रो काम मात्र होइन, चरित्र पनि खराब छ। यदि यो फिल्म क्षेत्र छोड्ने भएदेखि घर आऊ, नत्र नआऊ, उतैतिर बस।
मेरो चरित्र कस्तो छ र? तिमी के भन्दैछौ?
आफै सोच, अरू कुरा म केही पनि जान्दिनँ। कि तिमी फिल्म क्षेत्र छोड कि मलाई छोड।
बेबी कस्तो के?
दाइ, मलाई पनि तपाईँको फिल्म क्षेत्रमा लानु न प्लिज। सुन न, मेरो दाइ पनि फिल्म डाइरेक्टर हो नि त, तर मलाई जान दिनुहुन्न।
तिम्रो दाइले ठिकै गरेछ नि त, सकेसम्म यो फिल्म क्षेत्रमा त नगएको राम्रै नि।
त्यसो भनेर कहाँ हुन्छ, मेरो पनि बच्चैदेखिको सपना छ हिरोइन बन्ने।
ल ल, तिमीसँग मैले जे गर्दा पनि नसक्ने भयो। तिमीसँग कति झगडा गर्नु, तिमीलाई जे ठिक लाग्छ त्यही गर।
सुन न, मेरो दाजु भाउजू कहिले नि झगडा गर्नुहुन्न, कस्तो मिलेर बस्नुहुन्छ।
बेबी सुन न बेबी, सुन न बेबी।
हो रहेछ, दाजु भाउजू मजाले मिलेर बस्नु हुँदो रहेछ। ए बाटोमै देखियो।
बेबी मसँग तिमी अझै रिसाइरहेकी छौ?
किन आइस मेरो घरमा? आउनु पर्दैन, जा तेरो हिरोनीको घरतिर।
त्यसो नभन बेबी, यो फिल्म क्षेत्रले गर्दा हाम्रो घर परिवार बिग्रिन्छ भने यो क्षेत्रै छोडिदिन्छु म।
तिमी होसमै त बोल्दैछौ नि।
घर परिवारभन्दा यो फिल्म क्षेत्र ठुलो होइन। जबसम्म तिमीलाई मन पर्दैन तबसम्म यो क्षेत्रमा म लाग्दै लाग्दैन।
हेर केटा हो, यो फिल्म लाइन छ नि साह्रै नराम्रो काम रहेछ। तिमीहरू पनि फस्लौ, बुझिराख है बुझिराख।
मलाई त के मतलब, आफ्नो काम गर्ने हो खाने हो।
ए त्यो टिके छैन टिके।
ए त्यो टिके मरै क्या हो।
मरेको छैन। अब चाहिँ छोरीको कारणले मर्न सक्छ है केटा हो।
चुप लाग केटा हो तिमीहरू, पहिला यहाँ कुरा त सुन। टिके होइन के, टिकेको छोरीको कुरा छ यहाँ। हो त्यही फिल्म लाइन छिरादेखि बाउलाई जेल झाल गरेर दुनियाँ केटाहरूसँग घुम्दै डुल्दै हिँड्दो रहेछ नि त्यो त। झनै म त परेको।
यस्तो केटी के बाँच्यो, बरु मर्नु नि। यस्तो केटीलाई जन्म दिने बाउ कस्तो, बरु गर्भमै पाउनु।
टिके जो ऋतुको बाउ आज आफ्नै छोरीको कारणले यो संसारबाट बिदा लिइसकेको छ। ऋतुको एउटा दाइ पनि थियो, तर सानैमा दाइले गाउँ छोडेर कहाँ गएको अत्तो पत्तो छैन। अब ऋतुले आफ्नो कलाकारितालाई के अगाडि बढाउला त? बाँकी भिडियोमा।
बहिनी, नरो बहिनी, जे हुनु भइसक्यो।
दाइ, यो सब मेरो कारणले भएको।
नभन बहिनी, आफ्नो आफ्नो लेखान्त हो, फेरि जन्मपछि मृत्यु अवश्य छ।
दाइ, आजसम्म मैले कुनै पनि नराम्रो काम गरेको छैन, न त मैले हजुरहरूको नाम बदनाम हुने काम नै गरेको छु।
त्यो त मलाई पनि थाहा छ बहिनी, हाम्रो गाउँ समाजको सोच नै गलत छ। तर तिमी चिन्ता नगर, म तिमीलाई असल र राम्रो कलाकार बनाएरै छोड्छु।
हेलो, सरी है, म अलिकति ढिलो आएँ। रिसायो क्या? किन रिसायो?
सुन, आजभोलि तिमी धेरै ठुलो मान्छे भइसक्यौ। तिमीसँग नाम छ, दाम छ, हरेक कुराहरू छ। मलाई त्यति टाइम पनि दिँदैनौ कि अरू नै बनाएका छौ हिरोइनहरू? के हो?
के भनेको तिमीले त्यस्तो? म जस्तालाई पनि कसैले माया गर्छ, कसैले मन पराउँछ। तिमी पनि के के सोध्छौ सोध्छौ।
खै के थाहा, आजभोलि तिम्रो व्यवहारहरू परिवर्तन भएको देख्दा त मलाई साह्रै शङ्का लागेर पो आउँछ त।
गर्ने भनेकै शङ्का हो, जति गर्नु छ गरिराख।
अनि के त, त्यसो भए मेरो टाउकोमा हात राखेर कसम खाऊ त।
प्रमिस के, त्यस्तो कोही पनि छैन सुन, विश्वास गर न।
हेलो,
ऋतु, तिमी कहाँ छौ? अनि हाम्रो कामको कुरा के भयो?
मेरो घरमा घटेको घटनाबारे हजुरलाई राम्रैसँग थाहा छ। फेरि यो अवस्थामा म केही पनि गर्न सक्दिनँ युवराजजी।
बहिनी, कसको फोन हो?
दाइ, फेरि एउटा कामको अफर आएको छ, के गर्ने गर्ने?
राम्रो कामको लागि फोन आएको भए गर, म के भन्छु र?
उसो भए हुन्छ भनिदेऊ त।
हुन्छ भनिदेऊ, तर बुझेर मात्र गर्नु नि।
म हजुरसँग काम गर्न तयार छु। कहाँ र कतिखेर भेट्ने? ओके सर, म निस्किहालेँ। दाइ, म निस्किहाल्नु पर्ने भयो, जान्छु ल।
ल ल जाऊ, बेस्ट अफ लक।
हाई युवराजजी।
Hi, hello.
युवराजजी, हजुरसँग एउटा कुरा गर्नु छ।
होइन नि, भन न के कुरा हो?
म हजुरलाई मन पराउँछु, यदि हजुरको कोही छ भने भन्नुहोस्।
ऋतु, के भन्दैछौ तिमीले? म अनि तिमीले मन पराउने? ओहो, असम्भव यार।
युवराजजी, मेरो प्रश्नको उत्तर दिनुहोस्।
खै ऋतु, तिमीलाई के भनौँ, म त कामलाई माया गर्ने मान्छे, फेरि म जस्तोलाई कसले माया गर्छ?
हेलो, गुड मर्निङ युवराजी।
के गर्दैछौ?
मार्केट जाँदैछु।
सुन न, म भोलि नै पोखरा जाँदैछु एउटा कामको लागि,
ओ अचानक? ल ठिकै छ, जाउँ न त। अनि फर्किने चाहिँ कहिले हो?
सायद 3-4 दिन लाग्छ होला।
ए ल ल, त्यसो भए आज भेटौँ न त, फेरि हाम्रो 3-4 दिन भेट नहुने रहेछ।
सुन न, आज म अलि बिजी छु के, सपिङ पनि गर्नु छ। पोखराबाट आएपछि भेटौँला नि, हुन्न?
ओके, अब तिमी बिजी नै हुन्छौ भने तिमी फर्केपछि नै भेटौँला नि त।
युवराजजी, खोइ मलाई त के भयो के भयो, सधैँ हजुरको मात्र याद आइरहन्छ।
ऋतु, मलाई पनि यस्तै भइरहेको छ। जुन दिनदेखि तिमीसँग म नजिक भएँ नि, अब त यस्तो लाग्छ तिमीसँग टाढा भएर म बाँच्न सक्दिनँ होला।
युवराजजी, मैले त हजुरलाई सिरियसली भन्दैछु।
मैले पनि सिरियसली भन्दैछु, I love you Ritu.
युवराजजी, युवराजजी! वाह युवराजजी, साह्रै बिजी हुनुहुँदो रहेछ, तर म गलत समयमा आइपुगेछु।
सुमन, तिमी?
चुप लाग तिमी। अनि तिमी को हौ, कहाँबाट आयौ मलाई थाहा छैन। मलाई यति मात्र थाहा छ, तिमी पनि एउटा नारी अनि म पनि नारी। नारी भएर नारीको कुरा बुझ्नुपर्छ।
तर तिमी को हौ?
म उसको गर्लफ्रेन्ड, अनि तिमी उसलाई माया गर्छौ, उसले तिमीलाई माया गर्छ। यो कुरामा मलाई मतलब भएन। एउटा कुरा विचार गर, यदि उसले मलाई आज धोका दिन सक्छ भने भोलि तिमीलाई पनि दिन सक्छ। अनि युवराजजी, तपाईँलाई गुड लक।
ए यो त यहाँ मकै केलाउँदै पो रहेछ। कहिले काम नगर्ने मेरो बहिनी आज कसरी? के भयो र मेरो प्यारी बहिनीलाई?
दाइ, अब म यो फिल्म इन्डस्ट्रीमा जान चाहन्न।
के भने ए, प्रष्टसँग भन।
हो दाइ, अब म यो फिल्म इन्डस्ट्री छोड्छु। यो इन्डस्ट्रीमा काम गर्दा गर्दै मैले एकजनालाई मन पराएँ, माया पनि गरेँ, तर उसको अर्कै गर्लफ्रेन्ड रहेछ, मलाई धोका दियो दाइ।
तिमीलाई मैले काम गर्न पठाएको, लभ गर्न होइन। जे जे भयो एउटा सपना सम्झ। अबदेखि आफ्नो कामलाई मात्र ध्यान दिनु। युवराज तिमी हो?
हो, भन्नुहोस्।
तिमी एउटा राम्रो कलाकार हो। कलाकार हो भन्दैमा अरूको जिन्दगीमाथि खेलवाड गर्न पाउँदैनौ।
हजुर, मैले तपाईँको कुरा बुझिनँ नि।
कसरी बुझ्छौ मेरो कुरा? आखिर तिमी एउटा प्ले बोय न पर्यौ।
माइन्ड your language, म कसैको प्ले बोय होइन।
आफ्नो गर्लफ्रेन्ड हुँदाहुँदै तिमी अरूको जीवनमाथि खेलवाड गर्छौ भने तिमीलाई प्ले बोय नभनेर के भन्ने?
एक्सक्युज मी, हजुर को हो र कसको कुरा गर्दै हुनुहुन्छ?
म ऋतुको दाइ, बल्ल याद आयो।
म हजुरको कुरा मान्छु, तर म प्ले बोय होइन र कसैको जिन्दगीसँग खेलवाड गरेको छैन। जब म ऋतुसँग नजिक हुँदै गएँ, उसँग मेरो माया बस्यो, उसलाई मन पराउन थालेँ र अझै पनि म ऋतुलाई धेरै मन पराउँछु, धेरै माया गर्छु, तर जिन्दगीभरि म उसलाई धोका दिन सक्दिनँ।
मलाई सबै कुरा थाहा भइसक्यो। युवराजले तिमीलाई धेरै माया गर्छ र धोका पनि दिन चाहँदैन।
त्यो त मलाई पनि राम्रोसँग थाहा छ दाइ, तर फेरि म उसको गर्लफ्रेन्डलाई पनि त धोका दिन सक्दिनँ नि। के हुनु भयो दाइ, अब म मेरो काम र हजुरहरूको नामलाई सधैँ जोगाएर राख्नेछु।
ठिक छ बहिनी, मभन्दा बुझ्ने तिमी नै छौ। आफ्नो मनले जे भन्छ त्यही गर।